सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। प्रभुको सेविका हाम्रो बहिनी सम्झनालाई धेरै धन्यवाद दिन चाहन्छौँ। बहिनी सम्झनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। बहिनीको हिजो जन्मदिन थियो। मैले व्यक्तिगत रूपमा त विस गरेँ, विशेष कारणवश सङ्गतिकै दौरानमा म राति ढिलो मात्रै घरमा आइपुगेको कारणले गर्दाखेरि सम्भव भएन। जे भए तापनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हाम्रो बहिनीको जीवनद्वारा परमेश्वरले धेरै आशिष दिनुभएको होस् आउँदो दिनहरूमा। हाम्रो बहिनी रमा अनि हाम्रो उनम ब्रदरले अनि एकदमै उहाँहरूसँग भएको वरदानहरूद्वारा परमेश्वरलाई महिमा दिने काम गर्नुभयो। हामी धेरै धन्यवाद दिन्छौँ। हाम्रो बिचमा आज बहिनी फनी र हाम्रो भाइ सन्तोष र बहिनी सावित्री विशेष कारणवश जोडिन सक्नुभएको छैन। केही छैन, तपाईँ र हामीले निरन्तर रूपमा सिकिराखेका छौँ पुरानो करारका पुस्तकहरूको संक्षिप्त परिचय। र गएको हप्ता हामीले यर्मियाको पुस्तकबाट सिकेका थियौँ र यर्मियाले दुईवटा पुस्तक लेखेका छन्, पहिलो यर्मियाको पुस्तक र दोस्रो विलापको पुस्तक। सायद तपाईँले जिन्दगीमा कतिपय अवस्थाहरूमा जिन्दगी उच्च भइरहन्छ, दुःख र सुख मानिसको जीवनको पाटो नै हो। अनि कहिले तपाईँहरू रुनुभएको हुनसक्छ, कहिले हाँस्नुभएको हुनसक्छ, कहिले तपाईँलाई पीडाले सताएको हुनसक्छ। कतिपय अवस्थाहरूमा तपाईँका आफन्तजनहरूको मृत्यु भएको हुनसक्छ। अनि तपाईँहरू मलाई राम्रोसँग थाहा छ, विगत केही वर्ष 2019 को डिसेम्बर पछि, विशेष गरी 2020 को जनवरी फेब्रुअरीबाट संसारभरि देश नेपालमा पनि कोभिड-19 को प्रकोप व्यापक प्रकारले अगाडि बढ्दाखेरि नेपाली इसाई जगतमा पनि धेरै व्यक्तिहरू परमेश्वरको घरमा जानुभयो। र आजको पुस्तकको शीर्षक अनौठो खालको छ। विलापको पुस्तकको आज संक्षिप्त परिचय कुराहरू हामी सिक्दैछौँ। विलाप भन्ने बित्तिकै तपाईँले सुन्न सक्नुहुन्छ बिछोड, ट्रेजेडीको कुराहरू र विशेष गरी यस पुस्तकमा दुःख र शोक प्रकट गरिएको कारण यस पुस्तकको नाम विलाप राखिएको हो। साधारणतया पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा यर्मिया अगमवक्ताद्वारा यो पुस्तक लेखिएको हो। करिब ईसापूर्व 586 यो पुस्तक लेखिएको हो र विशेष गरी यहूदा र यरूशलेममा भएका मानिसहरूको लागि लेखिएको हो, जुन कुरा हामीले विलाप 2:13 पाउँछौँ। 3:40 र 41 पनि यो कुरा लेखिएको छ। एदोमको बारेमा पनि लेखिएको छ 4:21-22। जसले यरूशलेमको विनाश देखेका थिए ती मानिसहरूका लागि, ती मानिसहरू यस पुस्तकका पाठक वर्ग हुन्। र एउटै मात्र महत्त्वपूर्ण उद्देश्य छ यो पुस्तकमा प्रियहरू, यरूशलेमको विनाशको कारण शोक र विलाप प्रकट गरेका छन्। यरूशलेम येशू राजाको सहर हो। यरूशलेम जुन छ अनि परमेश्वरले अचम्म र उदेकले काम गर्नुभयो। विशेष गरी यो यरूशलेममा जुन प्रकारको एउटै कुरा इजरायली जातिहरूले निरन्तर रूपमा परमेश्वरले चुनेका जातिहरूले परमेश्वरको विरुद्धमा गए, पाप गरी नै रहे, जसको कारणले गर्दाखेरि उनीहरू 70 वर्षको निर्वासनमा रहन पर्यो, जुन कुरा हामीले यर्मियाको पुस्तकमा पनि गएको हप्ता चाहिँ सिकेका छौँ। र यो पुस्तकको मुख्य विषय भनेको चाहिँ यरूशलेमको विनाशप्रति विलाप गरिएको छ। अनि येशू राजाको सहर, सर्वशक्तिमान परमेश्वरले चुन्नुभएका जातिहरूको सहर, अनि अहिले पनि तपाईँहरू हामीले विश्व मानचित्रमा अथवा विश्वको तस्बिर पिक्चरमा हेऱ्यौँ भने प्रियहरू, संसारको विश्व भागमा इजरायल छ। इजरायलको राजधानी जुन यरूशलेम छ, यरूशलेमको विलाप, यरूशलेममा भएको विनाश, कष्ट, पीडाको लागि यो पुस्तकमा विलाप गरिएको छ। कठिन कुराहरू छ। त्यसै गरी यो पुस्तकमा अध्याय 3 महत्त्वपूर्ण अध्याय हो। यो एकदमै विलाप र कठिनको कुरा हुँदाहुँदै पनि यरूशलेमको मा यर्मियाले परमेश्वरमाथि भरोसा गरेको कुरा चाहिँ 3 अध्यायमा हामी देख्छौँ। र यो विलापको पुस्तकमा 5वटा अध्यायहरू छन् र मुख्य पदहरू विलाप 1:2, 5 र 12, त्यसपछि 2 अध्यायको 5 र 6 अनि 17, 3:22 अनि 23 र 39, 4:39, त्यसै गरी 5:21 यी महत्त्वपूर्ण पदहरू हामी पाउँछौँ। र यो पुस्तकमा भएका महत्त्वपूर्ण मुख्य जम्मा पदहरू 154वटा पदहरू छन्। र प्रमुख शब्दहरू सियोनी भन्ने 15 पटक छ, यरूशलेम 7 पटक, सुनसान अनि उजाड भन्ने 7 पटक व्याख्या गरिएको छ। र प्रियहरू, यो पुस्तकमा केही प्रमुख विषयहरू छन्। यरूशलेमको पतनको कारण विलाप एउटै मात्र विषय यो पुस्तकमा समेटिएको छ। विलापको पुस्तकमा भएका 5वटा अध्यायहरूमा यो विलापको कुरामा तपाईहरु मलाई थाहा छ, यर्मिया अगमवक्तालाई पटक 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 कष्ट र पीडामा राखिए, तर यर्मिया अगमवक्ता पछि सरेनन् र भविष्यमा परमेश्वरले एक दिन इजरायल जातिलाई आशा दिनुहुनेछ भनेर निरन्तर रूपमा आशाको सन्देश बाँडी नै रहे। वास्तवमा यरूशलेमप्रति यर्मियाले दुःख र विलाप प्रकट गरिएको छ पुस्तकमा। यरूशलेम पतन भएको देखेर अनि विशेष गरी यर्मिया अगमवक्ता धेरै दुखित भएका छन्। वास्तवमा यो यहूदाको राजधानी अहिले पनि हामी हेर्न सक्छौँ कि संसारको बीच भागमा पर्ने एउटा इजरायल देशको राजधानी यहूदीहरूको लागि धेरै महत्त्वपूर्ण स्थान हो, यहूदीहरूको लागि आराधना स्थल हो यो आराधनामय। अनि विशेष गरी जहाँ चाहिँ मानिसहरूले परमेश्वरलाई भेटघाट गर्थे अनि त्यो राजा येशू राजाको सहर जलाएको थियो, मन्दिरलाई अपवित्र पारेको थियो, परमेश्वरका मानिसहरूलाई अनि उनीहरूका शत्रुहरूले कैद गरेर लगेका थिए। प्रियहरू, कारण एउटै थियो कि पटक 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 यहूदी जातिहरूले लज्जास्पद पतन र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा उनीहरूलाई परमेश्वरले शत्रुहरूको हातमा सुम्पिदिनु भयो। त्यसैले यर्मियाले गहिरो दुःख र विलापको बीचमा पनि परमेश्वरको प्रेरणा र विश्वास योग्यतालाई स्पष्ट बताएको। कष्ट छ, पीडा छ, गाह्रो छ, यरूशलेम ध्वस्त भएको छ, मन्दिर अपवित्र भएको छ, मानिसले आराधना गर्न सक्ने अवस्था छैन, विदेशीहरूको दास भएका छन्, नोकर भएका छन्, कठिन अवस्था छ। अनि धेरै कष्टहरूको बीचमा पनि यर्मिया अगमवक्ताले परमेश्वरको प्रेरणा र विश्वासको कुराहरू बताउँछ। यर्मिया अगमवक्ताले इजरायली जातिहरूलाई, यहूदाका मानिसलाई यही कुरा बताउँछन् कि यरूशलेमको पुनर्निर्माण गर्नको लागि परमेश्वरले फेरि अनुग्रह प्रकट गर्नु। अयोग्य पापीहरूको लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। त्योहरू आज परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गरेको कारणले गर्दा, तपाईँ र मेरो जीवनमा परमेश्वरले उहाँको अनुग्रह खन्याउनु भएको कारणले गर्दा संसारको विभिन्न ठाउँहरूमा हामी यसरी बाँचिराखेका छौँ। यस पृथ्वीमा परमेश्वरको काम गर्नको लागि परमेश्वरले जुन ठाउँमा जसरी राख्नु भएको छ नि, तपाईँ र मेरो समस्याभन्दा सबैभन्दा ठुलो तपाईँको जीवनमा परमेश्वरलाई ठुलो बनाउनुहोस्। हामी सानो बन्न सकौँ, तपाईँ र मेरो जीवनमा परमेश्वर सबैभन्दा ठुलो बन्न सक्नु भएको प्रियहरू। अनि यदि यो गर्यौँ भने पीडाको समयमा, गाह्रो समयमा, कठिन समयमा पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली प्रकारले काम गर्नुहुन्छ। धेरै गाह्रो छ, विलाप छ, पीडा छ, कष्ट छ, समस्या छ, धेरै धेरै गाह्रो भए तापनि परमेश्वर पुनर्निर्माण गर्ने परमेश्वर, परमेश्वर रेस्टोरेसन गर्ने परमेश्वर, परमेश्वर महिमाको योग्यको हुनुहुन्छ प्रियहरू। परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन प्रकारले काम गर्नुहुन्छ त्यो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरले जसरी बाइबलमा यशायाहको पुस्तकमा हामीले उहाँको प्रतिज्ञालाई हेऱ्यौँ भने आगोको बाटो भएर जाँदा, पानीको बाटो भएर जाँदा पनि परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। राजा दाउदले यसरी एउटा प्रतिज्ञा गर्दै परमेश्वरको वचनलाई घोषणा गर्दै गर्दाखेरि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आज मानिसहरूले आफ्नो जीवनमा परमेश्वरलाई सानो स्थान दिएको कारणले गर्दाखेरि धेरै दुःख, कष्ट, पीडा, गाह्रो महसुस गरिराखेका छन्। मनोवैज्ञानिक दृष्टिकोणमा हेर्दाखेरि मानिसले मेरो जस्तो दुःख र पीडा सहने त अरू कोही नहोला भनी ठान्छन्। तर प्रियहरू, यस संसारमा तपाईँ र म भन्दा पनि बढी कष्ट भोग्ने मानिस जुन विलाप र रोदन र पीडा छ, जब यहूदा ध्वस्त गरिएको छ, यरूशलेमका पर्खालहरू भत्काइएका छन्, मन्दिर अपवित्र गरिएको छ अनि विनाश भएको छ, शत्रुहरूले उनीहरूलाई कैदमा लगेका छन्, 70 वर्ष विदेशीहरूको दासत्वमा रहन पर्यो। त्यसैले विलाप, पीडा, रोदन, रुँदै, प्रार्थना गर्दै, चिच्याउँदै, परमेश्वरको वचन बोल्दै यर्मिया अगमवक्ताले जसरी विलापको पुस्तकमा जुन कुरा बताउँछन्, तर परमेश्वरले एक दिन अवश्य यरूशलेमलाई पुनर्निर्माण गर्नुहुन्छ अनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। त्यसको लागि यर्मिया अगमवक्ताले विलापको पुस्तकमा प्रार्थना गर्छन् र विलापको पुस्तकलाई हेर्दै गर्दाखेरि यसमा पाँचवटा महत्त्वपूर्ण खण्डहरूमा मैले रूपरेखा तयार गरेको छु। विलाप 1:1-22 यरूशलेमको विनाशको बारेमा छ। विलाप 2 अध्यायको 1-22 परमेश्वरको क्रोधको बारेमा छ। विलाप 3 अध्यायको 1-66 अनुग्रहको लागि परमेश्वरसँग प्रार्थना, अनि विलाप 4 अध्यायको 1-22 यरूशलेमको घेराउको बारेमा, विलाप 5 अध्यायको 1-22 पुनर्स्थापनाको लागि प्रार्थना गरिएको छ। म तपाईँहरूको बिचमा एकपटक फेरि बताउन चाहन्छु प्रियहरू, विलाप 1 अध्यायमा यरूशलेमको विनाश, 2 अध्यायमा परमेश्वरको क्रोधको बारेमा, 3 अनुग्रहको लागि प्रार्थना, 4 अध्यायमा यरूशलेमको घेराउ अर्थात् यरूशलेमको पर्खाल निर्माण गर्ने कुरा, अनि 5 अध्यायमा पुनर्स्थापनाको लागि प्रार्थना गर्ने कुरा विलापको पुस्तकमा स्पष्ट पारिएको छ। अब निचोडको रूपमा विलापको वास्तवमा भन्ने हो भने विलापको पुस्तकमा भएका यी पाँचवटा कविताहरूको सङ्ग्रह एउटा गीत हो प्रियहरू। अनि ईसापूर्व 586 यरूशलेमको पतन र त्यसपछि यहुदीहरू दासत्वमा गएको कुराहरू रोदन र पीडाका साथ प्रष्ट पारिएको। रोदन, पीडा, गाह्रो, कठिन अवस्थाहरू भए तापनि परमेश्वरले एक दिन अवश्य नै आशाको किरण, आशाको दियो बाल्नु हुनेछ भन्ने कुराको पनि प्रकट गरिएको छ। विशेष गरी तपाईँ र मैले अब विचार गरौँ, जब तपाईँ र मेरो जीवनमा कष्ट र पीडाहरू आउँछ, आर्थिक समस्या र सङ्कटहरू आउँछ, परिवारमा समस्याहरू आउँछ, तपाईँ र हामी कुनै व्यक्तिको अधीनमा रहँदाखेरि दासको एउटा रूपमा जुन प्रकारले महसुस गर्छौँ, यी सबै प्रश्नहरूको बिचमा पनि एउटै कारण अटेरी र पापको कारणले गर्दाखेरि मानिसहरू दासत्वमा गएका छन्। आज तपाईँ र मैले सिक्नुपर्ने कारण, तपाईँ र मैले गल्ती, भुल, पाप, अधर्म गर्दै गर्दाखेरि यदि आज तपाईँ र मेरो जीवनमा उन्नति र प्रगतिमा तपाईँ र हामी अगाडि बढ्न सकिराखेका छैनौँ भने तपाईँ र मैले यही कुराको विचार गरौँ कि तपाईँ र मेरो जीवनको चरित्र, यहुदाका मानिसहरू पश्चाताप गर्थे, फेरि के गर्थे, पश्चाताप गर्थे, परमेश्वरले उनीहरूलाई रेस्टोर गर्नुहुन्थ्यो, फेरि पापमा बस्थे, फेरि पाप गर्थे, फेरि पश्चातापी जीवन, घरि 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 गएको आँसु झार्नु पश्चाताप होइन प्रियहरू। 70 वर्ष यहुदाका मानिसहरू परमेश्वरले चुनेका मानिसको रोदन, पीडा, गाह्रो, कठिन, यी समस्त जति पनि यस्ता खालका कठिन समस्याहरू जब परमेश्वरको चरणमा राखेर उनीहरूले पश्चाताप गरे, 70 वर्षपछि परमेश्वरले इजरायलीहरूलाई आफ्नै देशमा फर्काउनु। आज तपाईँ र मैले आफैले आफूलाई विचार गरौँ प्रिय। मैले धेरैचोटि भन्ने गर्छु, तपाईँ र मैले आफैले आफैलाई र परमेश्वरलाई कहिले झुट बोल्न सक्दैनौँ। आज तपाईँको जीवनको टर्निङ पोइन्ट कहाँनिर छ? रोदन, पीडा, गाह्रो, कठिन भए तापनि परमेश्वरले तपाईँ र मेरो जीवनमा अनुग्रह र आशा अवश्य नै दिनुहुन्छ। त्यसैले विलापको यो पाँचवटै खण्डबाट यही कुरा हामी निश्चित हुन सक्छौँ कि यस संसारमा पीडा, कठिन, दुःख कष्ट नभएको मानिस कोही पनि छैन, तर तपाईँ र मेरो जीवनको आशा र भविष्य परमेश्वर हुनुहुन्छ। विलापको पाँचवटा अध्यायको एउटै महत्त्वपूर्ण कुरा सन्देश यही छ कि यर्मिया 29:11 के भन्छ? परमेश्वरले जुन योजना तपाईँ र मेरो लागि बनाउनुहुन्छ, नाशको लागि होइन, विनाशको लागि होइन, आशा र भविष्य दिनको लागि। यरूशलेम अपवित्र भयो, बेबिलोनीहरूको कब्जामा गयो, मानिसहरूले पाप गरे, मन्दिर भत्काइयो, धेरै मानिसले आराधना गर्न सकेनन्, पीडा भयो, गाह्रो कठिन भए तापनि फेरि परमेश्वरले आशा आफ्ना जनहरूलाई हालिदिनु भएको छ। आज त्यही आशा तपाईँ र मैले पनि पाएका छौँ। आज तपाईँ र मेरो जीवन अर्थपूर्ण जीवन छ। तपाईँ र मेरो जीवनमा जुन कुरा परमेश्वरले हालिदिनु भएको छ, अब तपाईँले आफैले आफैलाई प्रश्न सोच्नु, यदि आज पटक पटक गल्ती गर्ने, फेरि फर्किने, गल्ती गर्ने, फेरि फर्कने अवस्थामा छौँ कि? र मैले धेरैचोटि भन्ने गर्छु, इसाई जीवन जिउन सबैभन्दा सजिलो छ। सबैभन्दा सजिलो परमेश्वरको वचन अध्ययन गर्ने कुरा। जब हामी परमेश्वरको वचनको आज्ञाकारितामा जिउँछौँ, जब परमेश्वरलाई मनपर्ने जीवन जिउँछौँ। आज धेरैजनाले तपाईँले भन्नुहुन्छ होला, ओ क्रिस्चियन हुन सजिलो छ, क्रिस्चियन भएर जीवन जिउन गाह्रो छ।
किन थाहा छ? परमेश्वरका कुराहरू हाम्रो हृदयमा छैनन्, जसको कारणले गर्दा संसारका धेरै कुराहरू हृदयमा भरिराखेको हुन सक्छ, जसको कारणले गर्दा परमेश्वरलाई सानो ठाउँ दिन्छौँ। त्यही कारणले गर्दा आज तपाईँ र मलाई इसाई जीवन जिउन गाह्रो कठिन पनि हुन सक्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन परमेश्वरको तपाईँ र म सेवा गर्छौँ, जुन परमेश्वर महान परमेश्वर हुनुहुन्छ, त्यो महान परमेश्वरले आज तपाईँ र मेरो जीवनमा जुन प्रकारले काम गर्नुहुन्छ प्रियहरू, त्यो परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन्छौँ। यर्मिया अगमवक्ताले जसरी विलापको 1 देखि 5 अध्यायमा इजरायली मानिसहरू, यहूदाका मानिसहरूको जीवनमा रोदन र पीडा जुन कुराहरू ल्याए, विशेष गरी हामी प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ, पुकारा गर्छौँ, तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह र कृपालु हात राखिदिनु। हामी जतिजना भेला भएका छौँ, हामी एक एक माथि प्रभु निराशा, पीडा, गाह्रो कठिन भए तापनि तपाईँ हाम्रो लागि आशाको दियो हुनुहुन्छ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।